नमस्कार। रेडियो कार्यक्रम नालीबेलीबाट कार्यक्रम नालीबेलीमा हामी आम जनसरकारका विविध विषयहरू, संघ संस्थाका गतिविधिहरू, घटनाक्रम विशेषले उत्पन्न समस्याहरू अनि तपाई हाम्रै चासोका साझा विषयहरूमा सकेसम्म यथार्थ जानकारी पस्कँदै आइरहेका छौं। कार्यक्रम नालीबेलीमा हामी उठान गरिएका विषयहरू अतीतदेखि वर्तमानसम्म के कसरी गुज्रिरहेका छन् अनि आगामी दिनमा कसरी अगाडि बढ्ने प्रयास भइरहेको छ त भनेर चिरफार गर्ने कोसिस पनि गर्नेछौं। आदरणीय श्रोता, आजको रेडियो कार्यक्रम नालीबेली अलि फरक शैलीमा प्रस्तुत हुनेछ। मतलब आजको कार्यक्रममा साहित्य तथा समाजसेवी इन्दिरा चेम्जोङसँग गरिएको कुराकानी र उहाँद्वारा रचित गीत संगीत प्रस्तुत गर्नेछौं।
अर्को जन्म पाए भने फेरि तिम्रै साथ रोजु, हामी दुवै मिलिजुली जिन्दगीका खुसी खोजौँ। यही पूजा यही मेरो चाहना कामना, यही पूजा यही मेरो चाहना कामना। अर्को जन्म पाए भने फेरि तिम्रै साथ रोजु। वृक्ष भए बर पिपल, पन्छी भए तङ्गपु। वृक्ष भए बर पिपल, पन्छी भए तङ्गपु। आकाशका जुन तारालाई ढुङ्गा र माटोलाई सधैँ यही साथ मागौँ। ओ आकाशका जुन तारालाई ढुङ्गा र माटोलाई सधैँ यही साथ मागौँ। अर्को जन्म पाए भने फेरि तिम्रै साथ मागौँ। फुल भए मसाई पसाई, ढुङ्गा भए पेम्बेन्नु। फुल भए मसाई पसाई, ढुङ्गा भए पेम्बेन्नु। मरेपछि पुङ्सामा भेट्न पाऊ तागेरामा, सधैँ यही साथ मागौँ। ओ मरेपछि पुङ्सामा भेट्न पाऊ तागेरामा, सधैँ यही साथ मागौँ। अर्को जन्म पाए भने फेरि तिम्रै साथ मागौँ। हामी दुवै मिलिजुली जिन्दगीका खुसी खोजौँ। यही पूजा यही मेरो चाहना कामना, यही पूजा यही मेरो
गीत गीतकार इन्दिरा चेम्जोङको अर्को जन्म गीती एल्बममा रहेको गीत हो, जसलाई स्वर दिनुभएको छ दीपक लिम्बुले अनि संगीतबद्ध गर्नुभएको छ तारा प्रकाश लिम्बुले। र आजको रेडियो कार्यक्रम नालीबेलीमा हामी गीतकार तथा समाजसेवी इन्दिरा चेम्जोंग तुम्बाहाम्फेसँग कुराकानी गर्नेछौँ र उहाँ हाम्रो रेडियो नेपालको 1 नम्बर प्रदेश प्रसारण केन्द्रमा रहेको धनकुटाको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ अतिथिका रूपमा। रेडियो कार्यक्रम नालीबेलीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण रेडियो नेपालका टिमलाई हार्दिक नमस्कार।
यहाँद्वारा रचित अर्को जन्म गीत एल्बम मेरो हातमा परेको छ र अहिले भर्खरै एउटा गीत हामीले प्रस्तुत गर्यौं अर्को जन्म बोलको। यो अर्को जन्म गीती एल्बममा कतिवटा गीतहरू रहेका छन्, कस्ता कस्ता गीतहरू छन् अनि स्वर दिने कलाकारहरू, संगीत गर्ने कलाकारहरू को को रहनु भएको छ?
यो मेरो एल्बममा जम्मा 6वटा गीत रहेका छन् र सङ्गीतकारहरू तारा प्रकाश, राज शुक्र लिम्बू, बसन्त सापकोटा, इमाङ सेतलिङ जम्मा गरेर 4 जना सङ्गीतकार हुनुहुन्छ भने गीत गायक गायिका अन्जु पन्त, मेलिना राई, प्रमोद खरेल, स्वरूप राज आचार्य, दीपक लिम्बू र सीता लिम्बूले दिनुभएको छ।
अर्को जन्म गीती एल्बममा कस्ता कस्ता गीतहरू रहेका छन् त?
यो एल्बममा प्राय सबै नै अब मायाप्रीतिकै गीतहरू छन् र एउटा चाहिँ लिम्बू गीत छन् लास्ट 6 नम्बरमा। अब म पनि एउटा लिम्बूको छोरी भएको हुनाले चाहिँ एउटा लिम्बू गीत पनि मिसाइहाल राखेको छु।
ए हजुर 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 हजुर। यो एल्बम निकाल्ने यहाँको सोच कसरी आयो?
यो सोच भन्दा पनि अब मेरो त्यस्तो स्पेसल पहिल्यैदेखिको प्लान त होइन, तर पनि मलाई गीत सङ्गीतप्रति चाहिँ सानैदेखि केही रुचि थियो भनौँ न। अनि अब रुचि हुँदाहुँदै पनि अब कति कुरा अब बेलैमा गर्नु सकिएन, तर पनि अब हुँदाहुँदा कुनै मोडमा आएर कुनै अवसर पाइयो भनौँ न। त्यस भएर चाहिँ अब अवसर मिलेपछि चाहिँ मैले अहिले यो गीत एल्बम निकालेको हो।
अब सानैदेखि रुचि थियो, अब गीत सङ्गीत अनि यो साहित्यको क्षेत्रमा कहिलेदेखि चाहिँ यहाँले कलम चलाउन सुरु गर्नुभयो?
अब यो आधिकारिक रूपमा भन्नाले नि पहिलेदेखि नै इन्ट्रेस्ट चाहिँ भएको हो, तर पनि आधिकारिक रूपमा मैले यो गीत सुरु गरेदेखि नै भनौँ न 1-2 वर्ष अगाडिदेखि मात्रै हो। अब पहिला पहिला नि अलिअलि अब छुटपुट लेख्ने, अलिअलि पढ्ने त आफ्नो बानी थियो नै, तर पनि अब आधिकारिक रूपमा बाहिर ननिकालेसम्म त अब कसैले चिन्ने जान्ने भएन, थाहा पाउने भएन। त्यस कारणले यो 2-3 वर्ष अगाडिदेखि चाहिँ मैले आधिकारिक जब यो एल्बम निकाल्न सुरु गरेँ त्यहीँदेखि भनौँ न।
अनि अहिलेसम्म कति जति लेख रचना कृतिहरू गीतहरू यहाँले लेख्नु भएको छ?
खासै त्यस्तो धेरै त छैन, यो मेरो पहिलो एल्बम हो, यसमा 6वटा गीत छन् र अब रेकर्डिङ गीत नै भन्ने हो भने चाहिँ मेरो 7वटा भइसक्यो।
हजुर
अब यो गीत यो एल्बम पछाडि चाहिँ अरू एउटा रेकर्डमा गइसक्यो, त्यो चाहिँ राजेश पायलको राईको स्वरमा आइसकेको चाहिँ यो पनि डुएट गीत हो।
हजुर हजुर।
यो चाहिँ अर्को बहिनीले स्वस्तिका प्रधान भन्नेले दिनुभएछ र यो चाहिँ अब अहिले बाहिर आएको छैन, जस रेकर्ड चाहिँ सकिएको छ भनौँ न।
अब यो अर्को जन्म गीत एल्बम बजारमा ल्याउनु भएको छ यहाँले, यो बजारमा ल्याउनुको खास लक्ष्य अनि उद्देश्य के रहेको छ?
उद्देश्य भन्दा नि म अलिक समाजमा केही गरौँ भन्ने सोचले नै गर्दा अब म विभिन्न सङ्घ संस्थामा पनि हिँडिरहेको छु र विभिन्न सामाजिक कार्य पनि गरिरहेको छु। तर अब त्यस्तो बिक्न पुरै लागेर भन्दा पनि जस भएसम्मको मेरो प्रयास जारी छ र अब भएको टाइम सकेको टाइम दिइरहेको छु। र पनि अझ अब समाजमा कसरी सेवा गर्ने त, समाजमा अझै लगातार भन्नाले कन्टिन्यू कसरी जाने त भन्ने सोचमा चाहिँ मैले यो पनि एउटा त्यस्तै लक्ष्य लिएरै आएको। अब समाजमा दर्शक श्रोता माझ पनि जाउँ, केही गरौँ भन्ने सोचले यो एल्बम निकालेको हो मैले।
मतलब यहाँ अब साहित्य क्षेत्रमा पनि रुचि छ अनि सामाजिक क्षेत्रमा रहेर पनि काम गर्न चाहनुहुन्छ होइन?
हजुर,
अब यो अर्को जन्म गीती एल्बम बजारमा ल्याउनु भएको छ। अब यो गीती एल्बम बिक्री गरे बापत पाएको रोयल्टी बापत यहाँले सामाजिक क्षेत्रमा खर्चने सोच रहेको हो यहाँको?
यो एल्बम बिक्रीबाट कति पैसा आउँछ आउँदैन भन्ने त अब कुनै ऊ छैन र अहिले बजारमा यो एल्बम बिक्री, सिडी बिक्री पनि त्यस्तो छँदै छैन।
हो।
तर पनि मैले यो एल्बम निकाल्ने भन्दा पहिला नै बाचा गरेको थिएँ कि यो बेचेको पैसा केही अंश चाहिँ मैले आफ्नो स्कुललाई, जहाँ मैले जन्मेको थिएँ र जहाँ मैले प्राथमिक कक्षा पास पढेको थिएँ, त्यो त्यति बेला त्यो स्कुल अहिले गएर हाई स्कुल अहिले +2 भइसक्यो।
ए हजुर।
अनि त्यो स्कुललाई चाहिँ केही केही अंश दिन्छु भनेर गरेको थिएँ बाचा। तर अब त्यो पनि अहिले भर्खरै 2 हप्ता अगाडि भनौँ न, मैले चाहिँ त्यो स्कुललाई चाहिँ राजारानीको श्री पुण्य मावि स्कुललाई चाहिँ 1 लाख रुपियाँ चाहिँ त्यहाँको स्कुललाई सहयोग गरेको छु।
यही एल्बमको केही अंश हो या त यहाँको व्यक्तिगत श्रम र सिपबाट आर्जन गरेको रकम त्यो पुण्य माविलाई हस्तान्तरण गर्नुभएको हो, सुम्पिनु भएको हो, के हो त वास्तविकता?
वास्तविकता भन्ने हो भने अब मेरै भनौँ न, खासै अब यो बेचेर त अब मैले बिक्ने कुरा पनि भएन अहिले, खासै गीत सङ्गीत त्यस्तो पैसा आर्जन गर्ने उद्देश्यले पनि होइन, र अब आउने नआउने त्यस्तै हो भनेर मेरो आफ्नै बुझाएको हो भनौँ न।
हजुर।
हजुर
यहाँले श्रम र मेहनत गरेर कमाएको, आर्जन गरेको रकम नै हस्तान्तरण गर्नुभएको हो।
हजुर हजुर अवश्य।
हजुर। अब यो साहित्य क्षेत्रमा लाग्ने प्रेरणा कसैलाई दिनु पर्यो भने कोबाट प्रेरित भएर चाहिँ साहित्यमा कलम चलाउन थाल्नु भएको?
प्रेरित भन्नाले अब यही व्यक्ति भन्ने चाहिँ त्यति साह्रै छैनन्। पहिलो कुरो त आफै नै तयार हुनु पर्यो होइन, आफ्नो सोच हुनु पर्यो होइन।
हो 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 हो।
अरूले प्रेरित गर्दैमा, फोर्स गर्दैमा पनि कति कुरा गर्नु सकिँदैन।
साहित्यको कुरा त फेरि अलिकति फरक ढङ्गको पनि हो होइन, कसैले भनेको बारमा हुने पनि होइन, होइन, आत्मादेखि नै आउनु पर्यो।
हजुर हजुर, हुने पनि होइन, हजुर, आउनु पर्यो, निक्लिनु पर्यो होइन, सोच हुनु पर्यो, त्यो पनि हो।
हो।
र अनि पहिला मैले कलम चलाउनुभन्दा पहिला चाहिँ साथी सङ्गीसँग चाहिँ सल्लाह चाहिँ अवश्य लिएको हो उहाँहरूसँग होइन, यस्तो गर्दा कस्तो हुन्छ होला भन्दाखेरि जो मेरो नजिकको साथी थिए, आफन्तहरू थिए, उहाँहरूले एकदम सबैले सकारात्मक सोच दिनुभयो, हुन्छ एकदम राम्रो काम हो, लु तपाईँ गर्नुहोस्, हामी पनि सकेको सहयोग गर्छौँ, तपाईँलाई के के कमी हुन्छ अब जानेको कुरा सिकाइदिन्छौँ भनेर हौसला दिए।
हजुर, हो हो।
त्यही भएरै मैले चाहिँ कलम चलाउन सुरु गरेँ।
नाम लिनु पर्दा?
नाम लिनुपर्दा चाहिँ अब उतै न्युयोर्कमै बस्ने साथीहरू मेरो आफ्नै भाइ भदाइहरू पनि हुनुहुन्छ, अनि उहाँ बुद्ध चेम्जोंग अनि लोक चेम्जोंग, उहाँहरू मेरो आफ्नै एकदमै सहयोग गर्नुभयो।
हजुर, हो
र अनि लिनु पर्दा हाम्रो लीला सिंह बहिनी पनि हुनुहुन्छ, उहाँले पनि एकदम र सबैले गर्नुभयो। त्यहाँ जति पनि मसँग हुनुहुन्थ्यो उहाँहरूले नि आफ्नो सकेको जुन क्षेत्रमा उहाँहरूले सक्नुहुन्छ, अब यही साहित्यमै सक्नेले साहित्यमा, नसक्नेले अरू अब धेरै काम त धेरै छन्।
हो हो। हजुर। अब यो एल्बम निकाल्नका लागि धेरै कामहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा एल्बम तयार गर्नका लागि विभिन्न पक्षहरूलाई समेट्नु पर्ने हुन्छ।
अवश्य
ती पक्षमा आआफ्नो पाटोबाट सघाउनु भयो भन्नु पर्यो हामीले, होइन?
हजुर, सबैले सघाउनु भयो। अनि नेपालमा पनि त्यतिकै अब यो एल्बम त उताभन्दा नि यो सबै कुरा यहाँ नेपालमा तयार भएको, मैले विमोचन चाहिँ न्युयोर्कमै गरेँ।
हजुर।
अब सबै कुरा स्वरूपहरू बनिएर उता गएका हुन्, अब उता त सम्भव छैन, यो सबै मेटेरियल नेपालकै हो।
हजुर।
अनि यसमा चाहिँ राज शुक्र लिम्बू चाहिँ मेरो आफ्नै फ्यामिली भनौँ न, मेरो जेठी दिदीको छोरा, उसैले नै सबै ह्यान्डल गरेर सबै कुरा गरिदिएर नै सम्भव भएको। अब मैले गीत लेखेँ, अब यता कसले काम गर्ने त होइन, उता बसेर त भएन, त्यो पैसा पठाएर मात्रै नि हुँदैन, काम गर्नु कति गाह्रो छ र साह्रो छ अब नेपालमा होइन।
हो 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 हो।
अब कहिले बत्ती जाने, कहिले के जाने, कहिले साथीभाइ नभेटिने भएर जे होस् सहयोग राम्रै पाएँ, त्यही भएर नै अब यो सम्भव भयो। मैले अलिक चाँडो चाँडो छोटो समयमै पनि निकालेको हो यो एल्बम चाहिँ।
हजुर। यो अर्को जन्म गीती एल्बम निकाल्नु भएको कति समय भयो त?
हजुर, यो ठ्याक्कै 1 वर्ष भयो भन्दा हुन्छ। अप्रिलको 16 तारिक सन्डे परेको थियो उता न्युयोर्कमा, त्यो दिन विमोचन गरे हो भन्नाले 1 महिना 1.5 महिना भयो भनौँ न, 1 वर्ष 1 महिना 1.5 महिना।
ए हजुर।
हजुर।
अब श्रोताको प्रतिक्रिया यहाँले कस्तो पाउनु भएको छ यो एल्बमबाट?
श्रोताको प्रतिक्रिया जहाँसम्म म सन्तुष्टि नै छु, राम्रै छ। किनभने मैले चाहिँ यो मेरो एल्बम चाहिँ मैले ठुलो ठुलो युट्युबको च्यानलहरूलाई दिइनँ। जति मैले मेरो गीतहरू छन् आफ्नै च्यानल युट्युब च्यानल खोलेर, अब किनभने अब सब्सक्राइबहरू छैन, अब मलाई कसले चिन्छ होइन, कोही त चिन्दैन।
हजुर।
अब ठुलो ठुलो अब जस्तै सङ नेपाल, म्युजिक नेपाल यस्तो कम्पनीलाई मैले दिइनँ। अब जति छन् मैले त्यसमा हेरेपछि मेरो फेसबुक सामाजिक सञ्जालबाट जति पनि श्रोता दर्शकले पाउनुभयो त्यो चाहिँ मेरै दर्शक श्रोता जस्तो मलाई चाहिँ भइराखेको छ र सोचिरहेको छु। उहाँहरूले त्यस्तै प्रतिक्रिया दिनुभएको छ र म खुसी नै छु। त्यस्तो धेरै भ्युवर्स छैन, तर जति छन् त्यो सबै मलाई चिन्ने दर्शक श्रोता हुनुहुन्छ।
यो एउटा एल्बम तयार गर्नका लागि आर्थिक पक्षमा यहाँले भन्नुपर्दा कति जति खर्चनु पर्यो होला त?
आर्थिक त अब एकदमै छ, किनभने अब अहिले पहिलाको जस्तो एल्बम बनाएर नहुने रहेछ। पहिला चाहिँ अडियो मात्रै हुन्थ्यो, जस्तै 3 जना गीतकार र सङ्गीतकार र गायक भए पुग्थ्यो, जस्तो अडियो भए हुन्थ्यो। तर अब अहिले त युट्युबको भिडियोले गर्दा त गीतकारलाई त खतमै छ अब भन्नै नसकिने।
भिडियो, हजुर।
अब एउटा गीतको कम्तीमा पनि 2.5 देखि 3 जसम्म गएको छ भनौँ न।
2.5 देखि 3 लाख एउटा एल्बम या एउटा गीत तयार गर्न?
हजुर हजुर, एउटा गीतलाई एउटा एल्बम त सम्भव छैन त्यतिमा।
एउटा गीत। अनि यो एल्बम कहाँ तयार गर्नुभएको हो? यसको प्रोडक्ट्स कहाँ भएको हो?
यो प्रोडक्ट्स त यहीँ नेपालमै हो, यही भिक्टोरिया प्रालीले बनाएको, यहीँ काठमाडौँमै हो।
ए हजुर हजुर हजुर।
हजुर।
अनि यो एल्बम तयार गर्दाखेरि यहाँले जस्तो सोचेर तयार गर्नुभएको थियो नि, यो तयार गरिसकेपछि यहाँको सोच अनुसारको एल्बम तयार भयो भन्ने लाग्छ यहाँलाई?
अब कति त काम गर्दै गर्दा थाहा हुने कुरा हो, अब सोचे जस्तो 100% त हुँदैन, तर पनि जति बनेको छ सन्तुष्टि नै छ, ठिकै लाग्छ, राम्रै लागेको छ।
हजुर। अब यो पनि बताइदिनुहोस् न, गीत सङ्गीतको क्षेत्रमा कलाकारहरूको भविष्य कस्तो छ भन्ने लाग्छ यहाँलाई?
पहिलाको हेरी त अब अहिलेको कलाकारहरूको त राम्रै नै छ जस्तो लाग्छ, किनभने अब गीतकार सङ्गीतकारलाई छोडेर भन्नाले गायक गायिकाको त भविष्य राम्रै देखिरहेछ। अब उनीहरूको जताततै कन्सर्न भइराखेको छ अनि देश विदेश घुम्नुहुन्छ भनेपछि त राम्रै नै होला।
हजुर।
अनि तर कम्पिटिसन नै टफ कम्पिटिसनै छ र यदि उहाँहरूको राम्रो बजारमा जमिनु भएको कलाकारको त राम्रो छ।
हजुर। अब यहाँ त पर्दा पछाडिको कलाकार भन्नुपर्छ, किनकि स्वर दिने कलाकार चाहिँ पर्दा अगाडिको हुन्छ भनिन्छ हैन। अब लेख्न जति गाह्रो छ गाउन त्यतिकै गाह्रो हुन्छ हुन त, तर गायनको मुख्य पक्ष के हो जस्तो लाग्छ? शब्द, स्वर या सङ्गीत, के भन्नुहुन्छ तपाईँ?
भन्नाले अब शब्द गायनको पनि अब शब्द गाउनेले पनि शब्द त्यतिकै राम्रो पाउनु पर्यो, सङ्गीत त्यतिकै राम्रो पाउनु पर्यो। उसको गीत र उसलाई बजारमा आउनुलाई पनि शब्द र सङ्गीत राम्रो आएन भने अब गायकले आफ्नो स्वरै राम्रो भएर पनि अब उहाँको सबै गीतै बजारमा 101 बज्छ भन्ने हुँदैन। जहाँसम्म लाग्छ मलाई चाहिँ शब्द र सङ्गीत पनि उत्तिकै हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि एउटा गीत राम्रो हुनका लागि, श्रोतालाई मन पराउनका लागि स्वर, शब्द र सङ्गीत
र सङ्गीत तिनटैको जरुर
बराबर भूमिका हुन्छ भन्नुहुन्छ हैन?
बराबरै भूमिका हुन्छ। अब शब्द हजुर।
आदरणीय श्रोताहरू, अहिले हामी रेडियो नेपालको 1 नम्बर प्रदेश प्रसारण केन्द्र धनकुटाबाट बोलिरहेका छौं। प्रस्तुत गर्दैछौं रेडियो कार्यक्रम नालीबेली। आजको रेडियो कार्यक्रम नालीबेलीमा अतिथि हुनुहुन्छ गीतकार इन्दिरा चेम्जोंग तुम्बाहाम्फे। उहाँ सामाजिक क्षेत्रमा पनि संलग्न भएर काम गर्दै आउनु भएको छ। उहाँलाई साहित्य तथा समाजसेवी भनेर हामी भन्न सक्छौं, चिन्न सक्छौं। इन्दिराजी, अब यहाँ त गीतकार मात्रै नभएर सामाजिक क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ, समाजसेवी पनि हुनुहुन्छ होइन? यसको अलावा अरू के के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, यहाँको घर कहाँ रहेको छ नि?
यहाँको घर भन्नाले मेरो जन्मभूमि चाहिँ धनकुटा राजारानी चौबिसे हो र अब कर्म भन्नाले तेह्रथुम, मेरो बिहाबारी चाहिँ तेह्रथुम म्याङलुङ बजारमा भएको हो।
हजुर। अहिले यहाँको बसोबास कहाँ रहेको छ?
बसोबास चाहिँ अहिले काठमाडौँ रहेछ। हजुर।
काठमाडौँ रहनु भएको छ। हजुर। अब यहाँले अहिलेसम्म पार गरेका आरोह अवरोहका बारेमा भन्नुपर्दा अहिलेसम्म यहाँले कहाँ कहाँ पुगेर के के गर्दै रहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
खासै गरेको भन्नाले चाहिँ म न्युयोर्कमा लामो समय बसेँ होइन। अब हजुर, अमेरिकन न्युयोर्कमा अब भर्खरै आएको 1 महिना भयो न, 1.5 महिना जति भयो।
अमेरिकाको न्युयोर्कमा। हजुर।
अब आएपछि त यहाँ अब घर परिवार फ्यामिलीसँग बिजी नै छु। तर अब परदेशमा भन्नाले न्युयोर्कको बसाइमा चाहिँ म अब फ्यामिलीदेखि टाढा भएको समय भयो भनौँ न।
हजुर।
अब काममा आफ्नो ड्युटी त निभाउनु पर्यो। अब आफूलाई कसरी अब फ्यामिलीको याद भनौँ, अब आफ्नो देशको यादलाई बिर्सने भनेर आफूलाई बिजी राख्नको लागि पनि आफूलाई बिजी राख्नको लागि भनौँ न, अनि साथीसँगैसँग हिँड्ने, बाँकी रहेको अब ड्युटीदेखि पछिको जति बचेको समय चाहिँ साथीसँगैसँग हिँडेर कसरी सामाजिक काम गर्न सकिन्छ, कसलाई के परेको छ त्यस्तोमा हिँड्ने गर्थेँ।
हजुर
जस्तै अब कुनै सङ्घ संस्थामा आबद्ध भएर म आफ्नो किराँत याक्थुम चुम्लुङ भन्छ लिम्बूहरूको संस्था, त्यो संस्थामा पनि म 4 वर्ष चाहिँ कन्टिन्यू गरेर जस बसेँ, कन्टिन्यू सक्रिय सदस्य भन्नाले म उपाध्यक्षको काम गरेर जिम्मेवारीपूर्ण कामहरू गर्दै बसेँ।
हजुर हो।
बाँकी समयमा गर्ने हो, अब जति पनि आफ्नो ड्युटी त जानै पर्छ, परदेशमा नगई हुँदैन होइन, विदेशको ठाउँमा काम गर्नै पर्यो।
हजुर।
बाँकीको समयमा त्यसरी गर्दै बिस्तारै अनि अरू सङ्घ संस्थामा कोही साथीभाइलाई सहयोगहरू त्यस्तो गर्दै हिँड्यो।
अमेरिकाको न्युयोर्कको लामो बसाइपछि लगभग एक महिना अघि नेपालमा आएकी हुँ भन्नुभएको छ यहाँले। कति वर्ष जति अमेरिका बस्नुभयो र अब कहिले फर्कँदै हुनुहुन्छ त फेरि?
म चाहिँ लामै समय बसेँ, करिब 13 वर्ष। तर अब मैले चाहिँ नफर्किने हिसाबले नै आएको।
हजुर।
अब जति बस्नु बसियो परदेश, अब परदेश भनेको परदेशै हो होइन।
ए
अब छन् साथीभाइहरू धेरै छन्, रमाएका छन्, खुसी नै छन्, तर पनि अब जति हामी यहाँ जे जस्तो छ आफ्नो होइन गाउँघर आफ्नो आफन्तहरू अब जति भने पनि त्यहाँ इनफ छैन, त्यति धेरै हुनुहुन्न, फ्यामिलीको मान्छेहरू कमै हुनुहुन्छ, एक दुईजना साथीभाइहरू हुनुहुन्छ, तर पनि अब यहाँ जति हुनुहुन्न। तर त्यसैले पनि म चाहिँ अब जति बस्नु बसियो परदेश भनेको अब यसो घुम्ने अलिअलि कमाउने अनि भएपछि अब आफ्नै देशमा फर्क्यौँ भन्ने सोचले नै अब बाँकी चाहिँ जे गरिन्छ आफ्नैहरूसँग गर्ने विचारले फर्केर।
ए हजुर, भनेपछि आफ्नो घर परिवारलाई यहाँ छोडेर यहाँ केही गर्ने लक्ष्य बोकेर अमेरिका जानुभएको थियो। लगभग 13 वर्ष काम गर्नुभयो त्यहाँ।
हजुर।
जस्तो अमेरिकामा रहेर काम गर्दाको अनुभव कस्तो रह्यो? स्वदेश र विदेशमा काम गर्दा भएको भिन्नताहरू भन्नुपर्दा कसरी लिनुहुन्छ यहाँ अमेरिकाको बसोबास गरेको समयलाई?
अब अमेरिका त अब भन्नुपर्दाखेरि अब सपना यहाँ अब भन्छन्, भन्ने गर्छन् सबैले, सपनाको संसार, अब एकपल्ट जानु पाए हुन्थ्यो राम्रो। अवश्य अब जति यहाँबाट जति जे सोच्नुहुन्छ त्यति सजिलो चाहिँ छैन।
हजुर।
त्यहाँ गएपछि अब पुरै आफ्नो यहाँ जति सजिलो गरी जताभावी हिँडिरहेको हुन्छ त्यसरी हिँड्नु पाइँदैन, काममा हिँड्नुपर्छ, टाइम टेबलमा हिँड्नु पर्यो। कानुनी देश हो, अब यहाँ नेपालमा कुनै कानुन छ त? आफ्नो काममा गयो नि भयो नगए नि भयो, अब त्यो चल्दैन वहाँ चाहिँ। अब सबैलाई कानुनले बाँधेको छ, सानो ठुलो छैनन्, धनी गरिब।
नेपालमा कानुनको कार्यान्वयन पक्ष एकदमै फितलो।
हजुर हजुर अवश्य सिस्टम छ भनौँ न।
हजुर हजुर।
अब त्यहाँको सिस्टमले चाहिँ को तिमी गरिब को धनी भनेर भन्दैनन्, जसलाई पनि सिस्टमिक छ, आफ्नो पालोमा सबै कुरा गर्ने। अब जस्तै यहाँ चाहिँ कुनै अफिसमा गयो भने हतार हतार कुदेर आयो, मेरो त यो आफ्नो मान्छे हो, यो म जानुपर्छ, मेरो हतार छ भनेर यहाँ लाइनमा उभिरहेको मान्छेलाई घचेटेर उता पुऱ्याएर उसले उसको काम गरेर जान्छ।
ओहो।
अब अमेरिकामा त्यो चल्दैन, चाहे जोसुकै होस् उसको पालोमा मात्रै उसले काम गर्न पाउँछ, चाहे तपाईँ नेपाली नै होस्, चाहे विदेशी होस्, चाहे अमेरिकन होस्, उनीहरू त्यो गरेर हिँड्छन्। चाहे सानै कुरा जस्तै बसमै चढ्दा पनि र ट्रेनमै चढ्दा पनि कसको पालो त्यो त्यति सानो सानो कुरामा उनीहरू याद गर्छन्। अब त्यस्तो कुरा त यहाँ त कुरै छैन नि। अब यहाँ त जो बलियो छ उसले घचेटेर पर पुऱ्याएर उसको भक्ति त्यस्तो चलिरहेछ।
जसको शक्ति उसकै भक्ति हो।
त्यही भएर राम्रो छ, अब सिस्टम छ, अब त्यस्तै हाम्रो देश पनि भइदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
पछिल्लो समयमा धेरै मानिसहरू विदेश पलायन भइरहेका छन् हैन? यहाँले पनि लामो समय नै भन्नुपर्छ, 13 वर्ष अमेरिकामा बिताउनुभयो र अहिले फर्कनु भएको छ, तर फेरि नफर्किने गरी यहाँ त नेपाल आउनु भएको छ हैन?
हजुर।
यहाँले यो पुनः अमेरिका नजाने निर्णय चाहिँ कसरी गर्नुभयो? किन अब म नेपालमै रहन्छु भन्ने लाग्यो यहाँलाई?
होइन, अब चाहे अमेरिका होस् चाहे जहाँसुकै होस्, विदेश भनेको विदेशै हो। अब आफन्तको कमी, अब बुढेसकालमा अब हामी उहाँको नागरिक पनि होइन, अमेरिकन हुँदा उनीहरूको अब उहीँ बस्ने उहीँ बाँच्ने जिउने उहाँहरूको आफ्नै प्लान हुन्छ। अब हामी त अब बुढेसकाल लागेपछि त अब सधैँलाई त्यस्तो पनि हुन सकिँदैन। अब जे जति आफ्नोमा छ त्यही नै ठिक जस्तो लाग्यो, बल बैंस हुइजेल मात्रै हो कि विदेश जस्तो लागेर मलाई चाहिँ यही ठिक लागेर फर्केर आएको। हजुर।
अब नेपाल आइसक्नु भएको छ, अब हामीले जिउनु पर्ने समय त अझ धेरै नै बाँकी छ। हुन त भविष्यको कुरा देखिँदैन, भन्न सकिँदैन, तैपनि आशा र भरोसा लिनुपर्छ। अबका दिनमा के गर्ने सोच राख्नु भएको छ त नेपाल बसेर?
अबको दिनमा पनि अब भएसम्म अब विदेशमा यत्रो लामो बसियो होइन, अब त्यहाँको राम्रो कुरालाई भएसम्म यसो लागू गर्नु सकियो भने, अब भन्नाले अब पुरै प्रधानमन्त्री नै भएर नियम कानुन चेन्ज गर्छु भने त होइन, अब सानोतिनै कुरा भए पनि अब सिपको कुरा, डिसिप्लिनको बानी आदतको कुराहरू यसो सानोतिनो पनि सकियो भने यसो दिदीबहिनीलाई भएसम्म छरछिमेक आफ्नै परिवारमा परिवर्तन गर्नु सक्यो भने, यदि भएसम्मको राम्रो कुराहरू जानेको कुराहरू यदि गर्नु सक्यो भने चाहिँ गर्ने प्रयासहरू केही मात्रामा सिकाउने भन्ने गरेर अब बाँकी समय त अब फ्यामिलीसँग अब सामाजिक कार्यमा केही हुन्छ भने गरेर बिताउने।
होइन, हो। प्राप्त जानकारी र अघि यहाँले बताए अनुसार राजारानी स्थित श्री पुण्य माध्यमिक विद्यालय राजारानीलाई यहाँले 1 लाख रुपियाँ दिनुभएको छ। यो 1 लाख रुपियाँ यहाँले के का लागि दिनुभयो, कुन उद्देश्य पूरा गर्ने हेतुले दिनुभयो त?
यो त मैले अब मेरो एल्बमबाट दिन्छु भनेको थिएँ। अब यो स्कुललाई सहयोग होस् भनेर त्यहाँ चाहिँ अब त्यहाँका विद्यार्थी भाइ बहिनीलाई चाहिँ कम्प्युटर क्लासको चाहिँ केही सामग्रीहरू किनेर केही सहयोग होस् भन्ने उद्देश्यले दिए हो।
हजुर, आदरणीय श्रोताहरू, अहिले हामी रेडियो नेपालको 1 नम्बर प्रदेश प्रसारण केन्द्र धनकुटाबाट नालीबेली कार्यक्रममा साहित्य तथा समाजसेवी इन्दिरा चेम्जोंग तुम्बाहाम्फेसँग कुराकानी गरिरहेका छौं। इन्दिरा चेम्जोंग तुम्बाहाम्फेजी, म यहाँ समक्ष अर्को के जिज्ञासा राख्न चाहन्छु भने यहाँ लामो समयसम्म अमेरिका बस्नुभयो अनि यहाँ गीत पनि लेख्नुहुन्छ, समाज सेवा पनि गर्छु यहाँले पनि भनिसक्नु भएको छ र केही कामहरू उदाहरणका रूपमा देखाइ पनि सक्नु भएको छ। यी यस्ता काममा यहाँले आफ्नो घर परिवारबाट के कस्तो सहयोग पाउनु भएको छ?
यो सबै काममा घर परिवारको एकदमै राम्रो सहयोग पाएको छु र मेरो श्रीमानले पनि फुल्ली सपोर्ट गर्नुभएको छ। अब यसमा अब म यसरी हिँड्दैछु जाँदैछु भन्दा उहाँले जानु राम्रो गर्नु यस्तो भन्नुहुन्छ। त्यही भएर नै मैले सबै काम सक्सेसफुली गरिरहेको छु भनौँ न।
अनि यहाँको श्रीमान के गर्नुहुन्छ, बालबच्चाहरू के कति छन्, के के गर्दैछन्, यहाँको यो पारिवारिकको बारेमा पनि केही बताउन सक्नुहुन्छ?
अवश्य। मेरो श्रीमान चाहिँ रोयल नेपाल एयरलाइन्समा म्यानेजर हुनुहुन्छ र दुईजना नानीहरू हो र ठुलो छोरी चाहिँ डिप्लोमा सिधाउन आँटेको छ र सानोले भर्खर सुरु गरेछ। सबै ठिकै छन्, राम्रै छन्।
अध्ययन कहाँ हुँदैछ?
काठमाडौँमै हो।
काठमाडौँ हो। मतलब अहिलेको बसाइ यहाँको काठमाडौँ रहेको छ?
हजुर हजुर,
अबका दिनमा पनि काठमाडौँमा नै स्थायी रूपमा बसोबास गर्ने सोच राख्नु भयो हो?
हजुर, स्थायी रूपमा काठमाडौँमा नै हो र पनि अब गाउँमा त आउने जाने त अवश्य गर्छु, आफ्नो गाउँलाई बिर्सिने कुरा भएन।
आफ्नो गाउँ त भुल्ने कुरा नै आएन, होइन?
हजुर,
आफ्नो गाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनिन्छ होइन? त्यस्ता कुराहरूलाई बिर्स्यौँ भने त हामी एउटा समाजसेवी भएर अगाडि जति काम गरे पनि त्यो बालुवा पानी खन्याए सरह हुन सक्छ होइन? आगामी दिनमा समाजसेवामा नै लाग्ने शक्ति मिलोस् भनेर म भगवानसँग प्रार्थना गर्दैछु। अब इन्दिराजी, म यहाँलाई अर्को के जिज्ञासा राख्छु भने पछिल्लो समयमा मानिसहरू धेरै विदेशिन बाध्य भएका छन् रोजगारको सिलसिला, रोजगार खोजीको सिलसिलामा भनिन्छ।
हजुर,
साँच्चै रोजगार खोज्नका लागि विदेश जानु बाध्यता हो या त अहिलेका जेनेरेसनको रुचि? तपाईँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
यसलाई चाहिँ अहिले भन्नुपर्दा, यसै भन्नुपर्दा बाध्यता दोस्रो ठाउँमा र अर्को कुरा चाहिँ मैले के देखेँ भने अब भर्खरै भनौँ न, अब भर्खरै म नेपाल पनि आएको छु र अब यो विदेशी क्रम चाहिँ जारी छ र अब आउँदो यो 2-4 वर्ष अगाडिदेखि एकदमै अब पहिला पहिला थिएन यति साह्रै होइन, तर अब जति पनि यङ जेनेरेसनभन्दा विद्यार्थीहरू पनि अब यो 11-12 सक्नु बित्तिकै अर्को देश ताक्ने र अब सबै अर्को घरको छोरा गएपछि अर्को घरको छोरी पनि जानु खोज्ने, अब त्यो हावाले गर्दा पनि अब अर्को साथी गएपछि अब आफूलाई नै जानु लाग्ने, जानु मन लाग्ने होला, देखासेखी भएको जस्तो पनि हो र त्यस्तै नै बेसी चाहिँ हो।
बढी देखासेखी भएको,
एउटा आवश्यकता पनि छ। अब यहाँ नेपालमा भने जस्तो रोजगार दिन सकेको छैन होइन, पहिलो कुरो। अनि दोस्रो कुरो त्यो पनि हो। र अहिले चाहिँ यदि गर्ने हो भने गाउँघरमा पनि म आएर आफ्नो गाउँहरू पनि डुलेँ घुमेँ भनौँ न।
हजुर।
यसो हेर्दाखेरि यदि गरे भने अब यदि राम्रै मुलुक उहाँहरू जानुभयो भने ठिक छ, जानुहोस्, राम्रै हुन्छ। तर अब अलिक त्यस्तै मुलुकहरू जस्तै मलेसिया, यो अरब कन्ट्रीहरू जानुभन्दा चाहिँ आफ्नै गाउँ घरमा केही गरे हुन्थ्यो कि जस्तो भन्नु मलाई चाहिँ त्यस्तो अनुभव भयो। अब जस्तै कि त जानु पऱ्यो अमेरिकै जानु पऱ्यो, जापान उता युरोपतिर होइन, अब युरोपियन कन्ट्रीहरू पनि सबै राम्रो छ जस्तो त मलाई लाग्दैन। अब त्यस्तो टाढा गएर आफ्नो फ्यामिलीहरूसँग बिछोडिएर त्यो थोरै कति पनि केही नहुनु भन्दा त अब जे जस्तो हुन्छ आफ्नै गाउँमा बसेर सिठो पिठो जे हुन्छ र जति गर्न सकिन्छ गऱ्यो भने सिप गऱ्यो भने हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। र यो अलिक देखासेखी भएर पनि विदेश पलायन चाहिँ बेसी भएको, अब सबै गएपछि जसलाई पनि एकपल्ट जाउँ न विदेश कस्तो हुन्छ हेरौँ भन्ने इच्छा भएर पनि त्यस्तो भएको हो कि जस्तो मलाई लाग्न।
अब यसै सन्दर्भमा अहिलेका युवा वर्गलाई यहाँका तर्फबाट के भन्नुहुन्छ त?
अहिलेको युवावर्गलाई यदि तपाईँको राम्रो पढाइ छ, राम्रो गर्नुभएको छ भने यहाँको नेपाल सरकारले नि अब कति नेपाल सरकारको कर्मचारीको नि अहिले राम्रो व्यवस्था मैले देखिरहेको छु र एउटा राम्रो लोकसेवा पास गर्नुभयो भने यहाँ नि फ्युचर चाहिँ नराम्रो चाहिँ छैन। र यदि त्यो गर्नुभयो भने राम्रो स्थिति भएको मान्छे चाहिँ विदेश नजानु नै बेस मेरो भनाइमा चाहिँ, किनभने अब विदेशमा गएर त हामीले जिरोबाट सुरु गर्ने हो, हामीले यहाँको म यस्तो थिएँ उस्तो थिएँ भएर हुँदैन, उहाँ जिरोदेखि सुरु गरेर अब कहिले कहाँ पुग्ने होइन, दिन त गइसकेको छ।
हजुर।
अनि त्यो भएर चाहिँ यदि राम्रो स्थिति भएको दाजुभाइ दिदीबहिनीहरू छ भने चाहिँ नगएर आफ्नै देशमा केही गर्नुभयो भने राम्रो होला कि मलाई लाग्दछ।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। जाँदा जाँदै यो कार्यक्रमबाट यहाँले भन्नै पर्ने कुरा त्यस्ता केही छन्?
भन्नै पर्ने त लगभग सिद्धियो हजुर। अनि अब यहाँ रेडियो नेपालसम्म बोलाउनु भयो, मलाई सम्पूर्ण दर्शक श्रोतासँग चिनाउनु भयो, यसको लागि यहाँ दुर्गाजीलाई धेरै धेरै धन्यवाद, साथै सम्पूर्ण रेडियो नेपालको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
स्टुडियोसम्म आएर यतिका धेरै कुराको जानकारी गराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि जाँदा जाँदै यहाँकै अनुरोधमा यो अर्को जन्म गीती एल्बमबाट कुन गीत पस्कौँ त अब?
यो स्वरूप राज आचार्यले गीत गाएको त्यो छाडी गयो निष्ठुरी भन्ने बजाइदिनु भयो हुन्छ।
छाडी गयो निष्ठुरी, छुट्यो साँचो माया। छाडी गयो निष्ठुरी, छुट्यो साँचो माया। आफैसँग बिरानो भो आज आफ्नै छाया, आज आफ्नै छाया। आफैसँग बिरानो भो आज आफ्नै छाया, आज आफ्नै छाया। छाडी गयो निष्ठुरी, छुट्यो साँचो माया।
गीतकार इन्दिरा चेम्जोंग तुम्बाहाम्फेकै अनुरोधमा स्वरूपराज आचार्यको स्वरमा रहेको गीत यहाँहरू समक्ष प्रस्तुत गर्दै आजलाई रेडियो कार्यक्रम नालीबेली यही टुङ्ग्याउँछौँ। अर्को हप्ता आजकै समयमा अन्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरी आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले अनि म कार्यक्रम सञ्चालिका दुर्गा निरौला पनि बिदा हुन्छु।
माया गर्छु भन्दा भन्दै गयो मलाई छोडी, हिँडिरहेछु चारैतिर तिमलाई खोजी खोजी।
नमस्कार।
माया गर्छु भन्दा भन्दै गयो मलाई छोडी, हिँडिरहेछु चारैतिर तिमलाई खोजी खोजी। तिम्रो प्रेम पत्र झै बेला बेला हेर्ने गर्छु, तिम्रो प्रेम पत्र झै बेला बेला हेर्ने गर्छु। तिम्रै यादले अनायासै बरबराउने गर्छु, बरबराउने गर्छु। छाडी गयो निष्ठुरी, छुट्यो साँचो माया।
दोष मेरो के थियो र बनाइदियो पागल सरी, मैले देख्ने सपनीमा तिमी आउँछौ सधैँभरि। दोष मेरो के थियो र बनाइदियो पागल सरी, मैले देख्ने सपनीमा तिमी आउँछौ सधैँभरि। सायद मेरो भाग्य यस्तो धोकै धोका पाउँछु, सायद मेरो भाग्य यस्तो धोकै धोका पाउँछु। तिमलाई भुल्ने कोसिस गर्दै मठ मन्दिर धाउँछु, मठ मन्दिर धाउँछु। छाडी गयो निष्ठुरी छुट्यो साँचो माया, आफैसँग बिरानो भो आज आफ्नै छाया, आज आफ्नै छाया। आफैसँग बिरानो भो आज आफ्नै छाया, आज आफ्नै छाया। छाडी गयो निष्ठुरी छुट्यो साँचो माया,